हेलो, गुड मर्निङ गाइज, के छ के छ के छ के छ हालखबर? होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु अस्ट्रेलियामा। सो मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ हजुरहरूलाई। आहा, मस्त घाम, धेरै पछि बिहान घाम पाएँ। यो भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ हुनेवालामा छ होइन। सो एउटा कमेन्ट आएको थियो मेरो लास्ट भिडियोमा है, फ्रम डेनिम, के भनेर थियो भन्दाखेरि म पनि प्लस टूको इक्जाम दिएर बसेको छु र अस्ट्रेलिया एप्लाई गर्ने सोचिरहेको छु। अस्ट्रेलिया आउन के के डकुमेन्टहरू बनाउनु पर्ला अनि आइल्स गर्दा राम्रो कि पिटीई गर्दा राम्रो भनेर एउटा कमेन्ट आएको थियो है मेरो लास्ट भिडियोमा। सो यो भिडियोमा चाहिँ अस्ट्रेलिया एप्लाई गर्नलाई के के डकुमेन्टहरू चाहिन्छ, के के आइल्स गर्दा राम्रो कि पिटीई गर्दा राम्रो होइन, सबै कुराहरू यो भिडियोमा भन्नेछु। सो यो भिडियो एकदमै इन्फर्मेटिभ हुनेवालामा छ, त्यसैले लास्टसम्म हेरिदिनु होला। अनि मैले यो भिडियोमा लाइक 100 लाइक्सको टार्गेट राखेको छु, सो त्यो कम्प्लिट पनि गरिदिनु होला। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है त। So let's get into the video. So first thing first है, आइल्स कि पिटीई त? सो पहिला हामी बुझौँ आइल्स र पिटीई भनेको के हो त होइन। लाइक पिटीई भनेको चाहिँ कम्प्युटर बेस्ड एक्जाम हो होइन, म ओभरअल्ली मात्र भन्छु। अनि आइल्स भनेको चाहिँ पर्सन टु पर्सन लिने एक्जाम हो क्या। So English test requirements every कन्ट्रीमा हुन्छ, लाइक यो इङ्ग्लिस स्पिकिङ नेसन्सहरूमा चाहिँ सबैमा हुन्छ त्यो चाहिँ होइन। सो कन्ट्री हेरी हेरी उसको त्यो मिनिमम रिक्वायरमेन्ट्स हुन्छ। सो अहिले भर्खरै 2024मा अस्ट्रेलियाले आफ्नो स्टुडेन्ट्सको लागि मिनिमम रिक्वायरमेन्ट्स आइल्स 5.5देखि 6 गरेको छ ब्याचलर्सको लागि है। सो यो चाहिँ पिटीईमा कन्भर्ट गर्दाखेरि चाहिँ लाइक पहिला चाहिँ 46मा आउनु मिल्थ्यो, लाइक मिनिमम रिक्वायरमेन्ट्स चाहिँ 46 थियो, अहिले चाहिँ 52 भएको छ है ओभरअल मार्क्स सबै गरेर। अनि इच मोडुलको एउटा एउटा रिक्वायरमेन्ट्स छ, त्यति चाहिँ हुनैपर्छ भन्ने छ होइन। यदि हजुर चाहिँ लाइक नर्मल स्टुडेन्ट हुन्छ, एभरेज टाइपको हुन्छ नि, फाटफुट्ट इङ्ग्लिस बोल्न आउँछ, अलिकति पब्लिक स्पिकिङमा गाह्रो लाग्छ भने चाहिँ हजुरको लागि बेस्ट चाहिँ पिटीई हुन्छ है अस्ट्रेलियाको लागि, अस्ट्रेलियाको केसमा, किनकि अस्ट्रेलियामा मोस्ट अफ the युनिभर्सिटिजले पिटीई एक्सेप्ट गर्छ। So average public speaking very shy, त्यस्तो केसमा चाहिँ पिटीई is best है। अनि यदि हजुर चाहिँ एक्स्ट्रा हुनुहुन्छ, लाइक पब्लिक स्पिकिङहरू मजाले गर्न सक्नुहुन्छ, मासमा बोल्न सक्नुहुन्छ, वान टु वान कम्युनिकेसनहरू एकदम राम्रो छ भने चाहिँ IELTS will be very best है। सो मेन भनेको स्पिकिङमा अलिक गाह्रो पर्छ क्या हामीलाई आइल्स गर्ने बेलामा होइन। So I recommend doing PTE है। पिटीई गर्नलाई चाहिँ हजुरलाई चाहिँ बेसिक कम्प्युटर चाहिँ चलाउन आउनै पर्छ होइन। जस्तै कम्प्युटरहरू स्टार्ट गर्ने, कम्प्युटर या ल्यापटप अन गर्ने, अन गरेर लाइक टाइपिङहरू हुन्छ नि, हाम्रो अब मोबाइलमा टाइपिङ गरेर जस्तो हुँदैन, किबोर्डमा टाइपिङ गर्न आउनुपर्छ, लाइक राइटिङको सेक्सनको लागि हेल्प हुन्छ त्यसले चाहिँ होइन। सो बेसिक कम्प्युटर नलेज भए पुग्छ। त्यो अब फास्ट टाइप गर्ने यताउता चाहिँ बिस्तारै अब सिक्दै जाँदाखेरि चाहिँ त्यो फास्ट टाइप आफै हुन्छ होइन, त्यस्तो फास्टली टाइप गर्नु पर्दैन। सो I hope है हजुरहरूसँग अहिलेको जेनेरेसनमा सबैसँग कम्प्युटर हुन पनि सक्छ, नहुन पनि सक्छ। यदि छ भने, आउँछ भने धेरै राम्रो हो। अब छैन भने चाहिँ like you can go for computer trainings है। कम्प्युटर ट्रेनिङहरू पाउँछ नेपालमै, अब कुन ठाउँमा हुनुहुन्छ आफ्नो लोकल एरियाको हुन्छ नि नजिकै सट्ट कति महिनाको, कति महिना हुँदैन हो, एक महिना जतिको हुन्छ होला म्याक्सिमम् कम्प्युटर कोर्स। त्यति गऱ्यो भने लाइक कम्प्युटरको बारे सबै बुझ्छ क्या, मतलब बेसिक नलेजहरू सबै बुझ्छ कम्प्युटरको बारे। So computer knowledge is very important for doing PTE है। नम्बर टूमा चाहिँ फाइनेन्सियल रिक्वायरमेन्ट्सको कुरा आउँछ है। सो फाइनेन्सियल रिक्वायरमेन्ट्स भन्दाखेरि चाहिँ हाम्रो एनुअल इन्कम सोर्स, त्यसपछि हाम्रो ब्याङ्क ब्यालेन्स र एजुकेसन लोन, अनि अर्को भनेको चाहिँ प्रोपर्टी भ्यालुएसन, यो तिनवटा कुरा आउँछ। सो एउटा एउटा गरी हेर्छौँ हामी यो पनि।
सो इन्कम सोर्स भन्दाखेरि चाहिँ हाम्रो एनुअल्ली, होइन, हाम्रो लिभिङ एक्सपेन्सेसको लागि चाहिने इन्कम चाहिँ एउटा फ्यामिलीले एउटा स्टुडेन्टको लागि बियर गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो, होइन। सो इन्कम सोर्स चाहिँ पहिला मे 10, 2024भन्दा अगाडि चाहिँ 24,505 थियो, जुन चाहिँ 18देखि 20-22 लाखसम्म देखाए पुग्थ्यो, होइन। तर अहिले मे 10, 2024भन्दा यतापट्टि चाहिँ यो जुन चाहिँ इन्कम सोर्स देखाउनु पर्ने छ, यो बढेको छ। कतिसम्म बढेको छ भन्दाखेरि 29,705, 710 Australian dollar भएको छ, होइन। जुन चाहिँ 25 लाखदेखि 30 लाखसम्म देखाउनु पर्छ, एनुअल इन्कम त्यति देखाउनु पर्छ, होइन। सो अब एनुअल इन्कम त देखाउनु पऱ्यो, तर अब कसको कसको चाहिँ देखाउन मिल्छ त, होइन? सो यो एनुअल इन्कम चाहिँ अब प्राइमेरी र सेकेन्डरी भन्ने हुन्छ, होइन। प्राइमेरी चाहिँ अब हाम्रो फ्यामिली मेम्बर जो जो हुनुहुन्छ, तिनीहरूको देखाउनु मिल्यो। सेकेन्डरी भनेको चाहिँ जस्तै अङ्कल आन्टहरू, त्यो भयो, होइन। सो फ्यामिली मेम्बर प्राइमेरीमा चाहिँ को को पर्नुहुन्छ भन्दाखेरि चाहिँ father, mother, big brother, big sister, होइन, अनि त्यसपछि ग्रान्ड फादर, ग्रान्ड मदर। सो यति चाहिँ प्राइमेरी सोर्समा देखियो। सो उहाँहरू चाहिँ हाम्रो प्राइमेरी फाइनेन्सियल स्पोन्सरहरू हुनुभयो, होइन। अनि सेकेन्डरीमा चाहिँ अङ्कल आन्टी, जस्तै ड्याडीको बुवा, होइन, सरी, ड्याडीको दाई, मम्मीको दाई दिदी हुन्छ नि, हाम्रो अङ्कल आन्टीहरू पर्नुहुन्छ। सो उहाँहरू चाहिँ सेकेन्डरी भयो। सो सेकेन्डरी पनि अहिले चाहिँ देखाउनु मिल्दैन भन्ने जस्तो कुरा आएको थियो यो रिसेन्टली चाहिँ। तर कुन केसमा मिल्छ, त्यो पनि हामी फर्दर डिस्कस गर्छौँ, होइन। सो यति प्राइमेरी र सेकेन्डरी चाहिँ यति भयो, होइन। सो अब के के चाहिँ देखाउन मिल्छ त भन्ने कुरा पनि हुन्छ नि त। अब ड्याडीको बिजनेस छ भने बिजनेस देखाउनु मिल्यो, अनि त्यसपछि काम गर्नुहुन्छ भने स्यालेरी देखाउनु मिल्यो, मम्मीको कामको स्यालेरीहरू देखाउनु मिल्यो, एग्रिकल्चर छ भने एग्रिकल्चर देखाउनु मिल्यो, होइन। अनि त्यसपछि हाउस रेन्टहरू, घरहरू छ अनि बालमा दिइराख्नु भएको छ भने हाउस रेन्ट देखाउन मिल्यो, ल्यान्ड लिजहरू देखाउन मिल्यो। ल्यान्ड लिज भनेको जग्गा बालमा दिइरहेको छ भने देखाउन मिल्यो। तर यति मध्येमा इम्पोर्टेन्ट कुरा चाहिँ के भन्छ, सबैको जे जे देखाएको छ, सबैको ट्याक्स तिरेको हुनुपर्छ। मिनिमममा नि 6 मन्थदेखि 1 इयरसम्मको ट्याक्स तिरेको हुनुपर्छ। अनि एभ्री इन्कम भेरिफिकेसनको लागि चाहिँ ब्याङ्क स्टेटमेन्ट पनि चाहिन्छ है। एभ्री मन्थ डिपोजिट भइरहेको त्यो वाला ब्याङ्क स्टेटमेन्ट पनि चाहिन्छ। सो है, अब यति धेरै इन्कम, 25देखि 30 लाखसम्म इन्कम चाहिँ अब ट्याक्स तिरेर, त्यो पनि अब नेपाली फ्यामिलीमा प्रायः मिडियम क्लासको फ्यामिलीहरूको कसैको नि हुँदैन क्या। अलि अब हाई लेभल हुन्छ नि, नेता सेता छ भने चाहिँ हुनसक्छ, तर मिडियम र लोवर मिडियमहरूको चाहिँ खास चाहिँ हुँदैन क्या, त्यति हुँदैन, भयो 9-10 लाख हुन्छ। सो त्यही नै हो है त यो इन्कम सोर्सको कुरामा चाहिँ। नम्बर 3मा चाहिँ चाहिन्छ एजुकेसन लोन कि त ब्याङ्क ब्यालेन्स है। यो चाहिँ ब्याचलर्सको लागि र मास्टर्सको लागि अलिकति डिफ्रेन्ट हुन्छ, जुन चाहिँ लाइक ब्याचलर्सको लागि चाहिँ 45 लाखदेखि 50 लाखसम्म चाहिन्छ भने मास्टर्सको लागि चाहिँ 55देखि 60 लाखसम्मको एजुकेसन लोन देखाउनु पर्ने हुन्छ। यदि हजुरसँग ब्याङ्क ब्यालेन्स छ भने ब्याङ्क ब्यालेन्स पनि देखाउनु मिल्छ, तर ब्याङ्क ब्यालेन्स देखाउनलाई चाहिँ लाइक 6 मन्थदेखि होल्ड भइरहेको हुनुपर्छ, अनि त्यो सोर्स कहाँबाट आएको हो भनेर त्यो पनि देखाउनुपर्छ, होइन। सो नम्बर 4मा चाहिँ छ प्रोपर्टी भ्यालुएसन है। प्रोपर्टी भ्यालुएसन भनेको चाहिँ आफ्नो घर जग्गाहरू तिनीहरू चाहिँ कति चाहिँ छ त, होइन, एउटा फ्यामिलीको, त्यो भन्ने हो। त्यो चाहिँ अनि 1 करोडदेखि 1.5 करोडसम्म हुनुपर्छ है प्रोपर्टी भ्यालुएसन चाहिँ। सो यो चारवटा कुरा चाहिँ चाहिने छ, होइन। फर्स्टमा चाहिँ PTE, just quick recap, होइन। फर्स्टमा चाहिँ पिटिई भयो, त्यसपछि इन्कम सोर्स भयो, त्यसपछि एजुकेसन लोन भयो, अर्को चाहिँ हाम्रो प्रोपर्टी भ्यालुएसन। यो चारवटा कुरा भयो भने you're ready to go है, ready to go for like applying for Australia. So यो भिडियोमा चाहिँ यति नै गरौँ, लगभग सबैको कभर भइसकेको छ, होइन, पोइन्टहरू। सो यदि अब केही नबुझ्नु भएको छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ या डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ है। मेरो इन्स्टाग्रामको लिङ्क तलै छ। यहाँ लास्ट बसहरू आइरहेको छ क्या। अनि लाइक यो भिडियो बनाउनलाई चाहिँ मलाई लाइक 2देखि 3 दिन, 2 दिन 3 दिनसम्मै लाग्यो क्या, किनकि अब यताउता कलेज जानु पऱ्यो, काम गर्नु पऱ्यो, होइन? अनि लाइक यस्तो यो पब्लिक स्पेसमा बसेर बनाएर हुन्छु। सो मेरो चाहिँ छ, होइन? यदि अब बुझेर हजुरहरूले पनि सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आश राख्छु। गरिदिनु होला, सपोर्ट गरिदिनु होला है। अनि आफ्नो साथीभाइहरू को को अस्ट्रेलिया जान चाहनुहुन्छ, उनीहरूलाई सेयर पनि गरिदिनु होला। अनि like I have a target of 100 likes, त्यो पनि पुरा गरिदिनुहुन्छ भन्ने आश गरेको छु है। So this was for this video. Keep loving, keep supporting Miss Vlog. See you in the next video. Till then, peace.